जय श्री कृष्ण। मित्रहरू, आज हामी श्रीमद भगवत गीताको अध्याय 2 सांख्य युगको वर्णन गर्दैछौँ। प्रिय साथी, जीवन त सबैले जिउँछन्, तर यसलाई सही तरिकाले जिउने कला थोरैलाई मात्र थाहा हुन्छ। यही कारणले भगवत गीता संसारका लागि अमूल्य ग्रन्थ बनेको छ। यो ग्रन्थले हाम्रा हरेक प्रश्न, हरेक दुविधाको उत्तर दिन्छ। भगवान श्री कृष्णलाई प्रणाम गर्दै आज म दोस्रो अध्याय सांख्य योग प्रस्तुत गर्दैछु। यो अध्यायलाई गीताको हृदय भनिन्छ, किनकि यहाँबाट नै भगवानले अर्जुनलाई कर्तव्य, आत्मा, मृत्यु र अमरत्वको सत्य उपदेश दिनुहुन्छ। पहिलो अध्यायमा तपाईले अर्जुनको विषाद, उनको दुःख र दुविधा देख्नुभयो। पहिलो अध्याय हेर्नु भएको छैन भने यो हेरिसकेपछि त्यो पनि हेर्नुहोला। अब श्रीकृष्णले यो अध्यायमा अर्जुनको विषाद, उनको दुःख र दुविधा त्यसको जवाफ दिनुहुनेछ। यहाँ अर्जुनको कायरता र उनको भ्रमको विश्लेषण गरिएको छ। मित्रहरू, यहाँबाट त्यो ज्ञानको सुरुवात हुन्छ जसका कारण भगवत गीतालाई विश्वको सबैभन्दा महान ग्रन्थ र ज्ञानको भण्डार मानिन्छ। सञ्जय वाच तम तथा कृपयाविष्टम अश्रुपूर्णाकुलेक्षणम विषिदन्तमिदं वाक्यम वाच मधुसूदनः। सञ्जय भन्छन्, त्यसरी करुणाले भरिएका, आँसुले भरिएका र व्याकुल आँखाहरू भएको अर्जुनलाई भगवान श्रीकृष्णले देख्नुभयो। अर्जुन निराशाले घेरिएका थिए, उनको हिम्मत टुटिसकेको थियो। यस्तो अवस्थामा श्रीकृष्णले उनलाई सम्झाउन सुरु गर्नुभयो। जहाँ युद्धको वर्णन हुनुपर्ने थियो त्यहाँ दुःख र विषादको वातावरण थियो। अर्जुनको आँखामा आँसु, मनमा निराशा, यो निकै आश्चर्यको कुरा थियो। धृतराष्ट्र र सञ्जयले यो कुराको कल्पना पनि गरेका थिएनन्। अर्जुनको यो अवस्था देखेर श्रीकृष्ण जवाब दिन तयार हुनुभयो। मित्रहरू, यहाँबाट गीता अर्जुनको शंका र हाम्रो सबैको दुविधाका उत्तरहरू श्रीकृष्णको ज्ञानको सुरुवात हुन्छ। श्री भगवान वाच कुतस्त्वा कस्मलिमिदं विषमे समुपस्थितम अनार्य जुष्टम स्वर्गीयम अकीर्ति करम अर्जुन। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो विषम परिस्थितिमा तिमीलाई यो मोह कसरी प्राप्त भयो? यो न त श्रेष्ठ व्यक्तिहरूले स्वीकार गर्छन्, यसले न त स्वर्ग प्रदान गर्छ न त कीर्ति नै दिन्छ। युद्धको समयमा यस्तो शंका गर्नु त असमय हो। साथीहरू, अर्जुन जस्तो योद्धाले आफ्ना शत्रुहरूप्रति मोह देखाउनु कसरी सम्भव छ? यदि हामी आफ्नो कर्मबाट पछि हट्छौँ, मोह वा अन्य कुनै कारणले निराश भएर बस्छौँ भने त्यो ठिक होइन। यसबाट कहिल्यै लाभ हुँदैन। क्लेब्यम मास्म गमः पार्थ नैत त्वय्युपपद्यति क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, नपुंसकता नअपनाऊ। तिमी युद्धमा आएका छौ, डराउनु हुँदैन। तिमी जस्तो धनुर्धरका लागि यो ठिक होइन। मनको कमजोरी देखाउनु सही होइन। मित्रहरू, यहाँ श्रीकृष्णले नपुंसकताको अर्थ शक्तिहीनता, कमजोरी र युद्धबाट पछि हट्ने कुरा बुझाउनु भएको छ। धर्मले जे गर्न भन्छ त्यो कर्म गर्नै पर्छ। आफूलाई कमजोर ठानेर कर्मबाट पछि हट्नु ठिक होइन। कठिन समयमा पनि हामीले यो कुरा सम्झनुपर्छ। मनको दुर्बलतालाई त्यागेर हामीले आफ्नो कर्ममा ध्यान दिनुपर्छ। अर्जुन उवाच कथम भीष्ममहं संख्ये द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूज्यार्हा वारिसूदन। अर्जुन भन्छन्, हे मधुसूदन, म रणभूमिमा भीष्म पितामह र द्रोणाचार्य जो मेरो लागि पूजनीय छन्, तिनीहरूसँग कसरी बाणले लड्न सक्छु? मैले तिनीहरूबाट सबै कुरा सिकेको छु। जो मेरो लागि सबैभन्दा ठूला छन्, पूजनीय छन्, तिनीहरूमाथि म कसरी बाण चलाउन सक्छु? मित्रहरू, यहाँ अर्जुनको दुविधा गलत लाग्दैन। उनले जसलाई पूजा गरेर हुर्केका छन्, आफ्ना पितामह र गुरुहरूमाथि बाण चलाउनु उनको लागि असम्भव छ। तर युद्धको धर्मले शत्रु र आफन्तमा भेद गर्दैन। जब बाण चल्छ यसले प्राण लिन्छ। यो कुरामा अर्जुन अहिले असफल भइरहेका छन्। गुरुन हत्वा हि महानुभावान श्रेयो भोक्तुम भैक्षमपि लोके हत्वार्थ कामांस्तु गुरुनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। अर्जुन भन्छन्, यी महान गुरुहरूलाई नमारिकन बरु म यो संसारमा भिक्षाको अन्न खानु पनि कल्याणकारी ठान्छु। यदि मैले यी गुरुहरूलाई मारेर धन, ऐश्वर्य र सुख प्राप्त गरे भने त्यसको के अर्थ? मित्रहरू, अर्जुनको यो कुरा गलत होइन। धेरैजसो मानिसहरूलाई लाग्छ कि परिवार पनि नछुटोस् र मोक्ष पनि प्राप्त होस्, तर यो सम्भव छैन। न चैतद्विद्मः कतरन्नो गरीयो यद्मा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषामस्ते अवस्थिता प्रमुखे धार्तराष्ट्राः। हामीलाई यो पनि थाहा छैन युद्ध गर्नु वा नगर्नुमा के उचित हुन्छ।
हाम्रो लागि के राम्रो हुन्छ। हामी तिनीहरूलाई जित्छौँ कि तिनीहरूले हामीलाई जित्छन्, यो पनि थाहा छैन। जसलाई मारेर हामी बाँच्न पनि चाहँदैनौँ, ती धृतराष्ट्रका छोराहरू हाम्रो सामुन्ने उभिएका छन्। भविष्यमा के हुन्छ कसैलाई थाहा हुँदैन, तर वर्तमानमा हामीले जे गर्न चाहन्छौँ त्यो निर्णय हाम्रो हातमा छ। हाम्रो कर्म हाम्रो नियन्त्रणमा छ। कार्पण्य दोषोपहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः यच्छ्रेयस्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्। अर्जुन निराश हुँदै भन्छन्, म कायरताले ग्रस्त छु र धर्मको विषयमा भ्रमित छु। म तपाईलाई सोध्छु, मेरो लागि कुन कुरा कल्याणकारी छ त्यो निश्चित रूपमा बताउनुहोस्। म तपाईको शिष्य हुँ, म तपाईमा समर्पण गर्छु, मलाई मार्गदर्शन गर्नुहोस्। मित्रहरू, कमजोरीको क्षणमा हामी भ्रमित हुन्छौँ। अर्जुनले आफूलाई भ्रमित र कायर ठान्छन् र श्रीकृष्णलाई भन्छन्, म तपाईको शिष्य हुँ, मलाई सही बाटो देखाउनुहोस्। दुविधाको समयमा गुरु नै एकमात्र सहारा हुन्छन्। गुरुको अगाडि आफ्नो डर, शङ्का र भ्रम खुलस्त राख्नुपर्छ, तब मात्र मार्गदर्शन प्राप्त हुन्छ। नहि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमावसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। यदि मलाई धन, धान्य, राज्य र सुख प्राप्त भए पनि यो दुःख जुन मलाई अहिले सताइरहेको छ कम हुने छैन। मित्रहरू, जब आफ्नाको दुःखले सताउँछ तब कुनै पनि सुखले आराम र सन्तोष दिँदैन। यदि तपाईँ दुःखमा हुनुहुन्छ भने जबसम्म त्यसको कारण पत्ता लगाएर समाधान गर्नुहुन्न, संसारको कुनै सुखले तपाईलाई शान्ति दिँदैन। सञ्जय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्यामीति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। सञ्जय धृतराष्ट्रलाई भन्छन्, हे राजन, निन्द्रालाई जित्ने अर्जुनले अन्तर्यामी श्रीकृष्णलाई स्पष्ट रूपमा भने, म युद्ध गर्दिन र चुप लागे। निन्द्रा हाम्रो प्राकृतिक आवश्यकता हो जसलाई कसैले जित्न सक्दैन। तर अर्जुनले निन्द्रालाई पनि जितेका थिए। तर तिनै अर्जुन अहिले आफ्नो मोह, डर र दुःखले हारेका देखिन्छन्। मित्रहरू, हामीमाथि पनि यस्तो कमजोरी हाबी हुन सक्छ, तर अर्जुनले त्यो कमजोरीलाई जितेर अगाडि बढे र हामीले पनि त्यसै गर्नुपर्छ।
हाबी हुन सक्छ।
सञ्जय उवाच तमुवाच हृषीकेशः प्रहसन्नेव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः। सञ्जय भन्छन्, हे आचार्य, दुवै सेनाको बीचमा शोकमा डुबेका अर्जुनलाई श्रीकृष्ण हाँस्दै यो वचन भन्नुभयो। मित्रहरू, श्रीकृष्णलाई खुशीका स्वरूप पनि मानिन्छ। अर्जुन रोइरहेका छन्, तर श्रीकृष्ण हाँसिरहनु भएको थियो, किनभने उहाँलाई सबै कुरा थाहा छ। श्री भगवान उवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञामादांश भाससे गतासु न गतासुंश नानुशोचन्ति पण्डिताः। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी अयोग्य कुराको लागि शोक गर्दैछौ र पण्डितहरू जस्तै कुरा गर्छौ, तर साँचा पण्डितहरूले न त जीवितहरूको लागि शोक गर्छन् न त मृतकहरूको लागि। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वं वयमतः परम्। श्रीकृष्ण भन्नुहुन्छ, न त म कहिल्यै थिइनँ, न त तिमी थिएनौ, न त यी राजाहरू थिएनन् र भविष्यमा पनि हामी सबै रहने छैनौँ भन्ने होइन। हामी आउँछौँ, जान्छौँ र फेरि आउँछौँ। समयको खेल चलिरहन्छ। अर्थात् श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, म कहिल्यै जन्मेको छैन, तिमी पनि कहिल्यै जन्मिएको होइनौ, यी सबै राजा मानिसहरू पनि होइनन् र भविष्यमा पनि हामी नाश हुने छैनौँ। हामी सबै आत्मा सधैँ छौँ र सधैँ रहनेछौँ। मित्रहरू, यो कुरा अर्जुन र हामी जस्ता संसारमा अल्झिएका मानिसहरूका लागि बुझ्न र बुझाउन निकै गाह्रो छ, तर हामी यहीँबाट बाहिर निस्कन चाहन्छौँ। समयको खेल सधैँ चलिरहन्छ। हाम्रा जस्ता अर्जुन जस्ता मानिसहरू हरेक युगमा थिए, छन् र भविष्यमा पनि हुनेछन्, फेरि आउनेछन्। श्री भगवानुवाच यथा देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। श्रीकृष्ण जीवनको खेल बुझाउँदै भन्नुहुन्छ, हे अर्जुन, जसरी यो देहधारी जीवको शरीरमा बाल्यकाल, युवा अवस्था र वृद्धावस्था आउँछ, त्यसै गरी अर्को शरीरको प्राप्ति हुन्छ। यो कुरामा धीर वा धैर्यशील पुरुष कहिल्यै मोहित हुँदैन। हाम्रो आत्मा सधैँ एकनाश रहन्छ, तर शरीर बाल्यकालबाट बुढौलीसम्म बदलिन्छ। त्यसैगरी नयाँ जन्ममा नयाँ शरीर प्राप्त हुन्छ। देहधारी भन्नाले जसले शरीर धारण गरेको छ भन्ने जनाउँछ। मित्रहरू, श्रीकृष्ण भन्नुहुन्छ, परिवर्तन प्रकृतिको नियम हो। जे छ त्यो अर्को पलमा बदलिन्छ। तपाईले त्यसलाई चाहे त्यसलाई महसुस गर्नुहोस् चाहे नगर्नुहोस्। जब परिवर्तन नै प्रकृतिको नियम हो भने तब त्यसको लागि दुखी किन हुनु? जे बदलिँदैन त्यो आत्मा नै हो। आत्माको परिभाषा ध्यानपूर्वक बुझ्नुहोस्। शरीर बदलिन्छ तर आत्मा कहिल्यै बदलिँदैन। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनो अनित्या तां स्थितिक्षस्व भारत। हे कुन्तीपुत्र, जाडो, गर्मी, सुख र दुःख दिने इन्द्रिय र विषयहरूको संयोग उत्पत्ति र विनाशशील छन्, अनित्य छन्। त्यसैले हे अर्जुन, तिनलाई सहन गर। हाम्रा इन्द्रियहरूले जे महसुस गर्छन्, जस्तै जाडो, गर्मी, सुख, दुःख, यी सबै आउँछन् र जान्छन्, यी सधैँ रहँदैनन्। हाम्रा इन्द्रियहरू र तिनका विषयहरूले हामीलाई भोक, निन्द्रा, सुख, दुःख, आनन्द, आत्तिने जस्ता अनुभवहरू दिन्छन्, तर यी सबै शरीरसँग सम्बन्धित छन् र नाशवान छन्। तर जे नाश हुँदैन त्यसलाई आत्मा भनिन्छ। यम हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। हे पुरुषश्रेष्ठ, जसलाई यी इन्द्रिय र विषयहरूको संयोगले व्याकुल बनाउँदैन, जो सुख र दुःखलाई समान रूपमा लिन्छ, त्यस्तो धीर पुरुष मोक्षको योग्य हुन्छ। जो सुख र दुःखलाई बराबर ठान्छ, दुवै अवस्थामा स्थिर रहन्छ, ऊ जीवनमा अगाडि बढ्छ। मित्रहरू, आफ्नो जीवनमा एकपटक पछाडि फर्केर हेर्नुहोस्। नजानिन्दो कति सुख र दुःखका पलहरू बिते होलान्। कहिले असीम खुसी भएको होला, कहिले कसैको बिछोड वा ठुलो नोक्सानीमा डाँको छोडी रोएको पल होला। र भविष्यमा पनि यस्तै हुन्छ। सुख र दुःख आउँछन् र जान्छन्, कुनै पनि अवस्था सधैँ रहँदैन। नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्त्वा अनयोर्तत्त्वदर्शिभिः। श्रीकृष्ण भन्नुहुन्छ, असत अर्थात् झुटको कुनै सत्ता हुँदैन र सत अर्थात् सत्यको अभाव हुँदैन। यी दुवैको तत्त्व तत्त्वदर्शी ज्ञानीहरूले देखेका छन्। मित्रहरू, जे झुट हो त्यसको कुनै मूल्य हुँदैन। मूल्य त सत्यको मात्र हुन्छ। समझदारहरूले यो कुरा बुझ्छन्। जसको आउजाउ भइरहन्छ त्यसको लागि शोक किन गर्ने? सुख गयो भने दुःख ढोकामा तयार छ। दुःखको लागि शोक गर्यो भने चाँडै नै आउने सुखको खबरमा खुसी हुनुपर्छ। तर यदि तपाईँले ज्ञान बुझ्नुभयो भने पाउनुहुन्छ कि सुख र दुःख दुवै झुट हुन्, यिनको कुनै मूल्य छैन। मूल्य त आत्माको हो जो निरन्तर छ र सत्य छ। अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम् विनाशम अव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। हे अर्जुन, त्यसलाई अविनाशी अथवा नाश नहुने मान जसले यो सम्पूर्ण विश्व व्याप्त छ। यो अविनाशी आत्माको विनाश कसैले गर्न सक्दैन। सधैँ स्थायी रहने त आत्मा हो जसमा यो सम्पूर्ण विश्व समाहित छ। यो नै सबैभन्दा ठूलो सत्य हो। बाँकी सबै आउँछन् र जान्छन्। यो सत्यलाई बुझ्न गाह्रो हुन सक्छ, यो बुझ्न नसकेको जस्तो पनि लाग्न सक्छ। तर यो नबुझी समाधान पनि त छैन। हाम्रो आत्मा नै संसारको सबैभन्दा ठूलो सत्य हो। यो आत्मा हामी भित्र छ र यो बाहिर पनि छ। सम्पूर्ण विश्व यसैमा समाहित छ। अन्तवन्त इमे देहा नित्यस्योक्ताः शरीरिणः अनाशिनो अप्रमेयस्य तस्मात् युध्यस्व भारत। हे भरतवंशी अर्जुन, यो आत्मा अमर छ, यो कहिल्यै मर्दैन। शरीर नाशवान छ तर आत्मा अमर छ। त्यसैले युद्ध गर।
महापुरुषहरूले यो आत्माको ज्ञान बुझ्न आफ्नो सम्पूर्ण जीवन लगाउँछन्। यो आत्मा नै सबैभन्दा ठूलो सत्य हो। य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। श्रीकृष्ण भन्नुहुन्छ, जो यो आत्मालाई मार्ने ठान्छ वा मरेको ठान्छ, दुवैले सत्य बुझ्दैनन्। किनभने आत्मा न त कसैलाई मार्छ न त कसैद्वारा मर्छ। आत्माको अस्तित्व नै सत्य हो, बाँकी सबै अज्ञानता हो। जो अहंकारमा मलाई यति गर्नुपर्छ, मैले यति गरे भन्छन्, त्यो उनीहरूको अविवेकी र अज्ञानता हो। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। श्रीकृष्ण थप बुझाउनुहुन्छ, आत्मा कहिल्यै जन्मिँदैन, मर्दैन, न त उत्पन्न भएर फेरि हुने हुन्छ। यो अजन्मा, नित्य, सनातन र पुरातन छ। शरीर नष्ट भए पनि आत्मा सधैँ रहन्छ। गीताको सबैभन्दा गहन कुरा यही हो मित्रहरू, जब केही थिएन तब पनि आत्मा थियो, जब केही हुने छैन तब पनि आत्मा रहनेछ। आत्मालाई छोडेर बाँकी सबै आउँछन् र जान्छन्। वेदाविनाशिनं नित्यं य एनम् अजम् अव्ययम् कथं सः पुरुषः पार्थ कं चैनं हन्ति हन्यते। हे पृथापुत्र अर्जुन, जसले आत्मालाई नाशरहित, नित्य, अजन्मा र अव्यय अर्थात् नष्ट नहुने ठान्छ, त्यस्तो पुरुषले कसरी मार्न सक्छ र कसलाई मारिन्छ? आत्मा नै सबैभन्दा ठूलो सत्य हो। यो बुझ्नु भनेको सत्यलाई बुझ्नु हो। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोऽपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। श्रीकृष्ण भन्नुहुन्छ, जसरी मानिसले पुराना लुगा त्यागेर नयाँ लुगा ग्रहण गर्छ, त्यसैगरी जीवात्माले पुराना शरीर त्यागेर नयाँ शरीर प्राप्त गर्छ। आत्मालाई छोडेर बाँकी सबै बदलिन्छ। जसरी हामी पुराना लुगा फाटेपछि वा धुजा धुजा भएपछि त्याग्छौँ, त्यसैगरी शरीर पनि विभिन्न कारणले नाश हुन्छ। जब शरीरमा रहन योग्य हुँदैन, तब आत्माले त्यसलाई छोडेर अर्को शरीर रोज्छ। शरीरको आयु हुन्छ, तर आत्माको हुँदैन। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यो आत्मालाई शस्त्रले काट्न सकिँदैन, आगोले जलाउन सकिँदैन, पानीले भिजाउन सकिँदैन, न त हावाले सुकाउन सकिन्छ। आत्मा कुनै वस्तु होइन। आत्मालाई कपडा वा अन्य कुनै भौतिक वस्तुसँग तुलना गर्नु गलत हो। आत्मा आफैमा अनौखो छ। यो हामीभन्दा पहिले पनि थियो र सधैँ रहनेछ। अच्छेद्योऽयं मदाह्योऽयम् अक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः। यो आत्मा काट्न सकिँदैन, जलाउन सकिँदैन, भिजाउन सकिँदैन, न सुकाउन सकिन्छ। यो नित्य, सर्वव्यापी, स्थिर र सनातन छ। मित्रहरू, सनातनको अर्थ हो सधैँ सधैँ। श्रीकृष्ण भन्न चाहनुहुन्छ कि हामीले नाशवान शरीरमा धेरै ध्यान दिनु हुँदैन। आत्मालाई बुझ्नु नै मुक्ति प्राप्त गर्ने बाटो हो। अव्यक्तोऽयम् अचिन्त्योऽयम् अविकार्योऽयम् उच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुम् अर्हसि। आत्मा अव्यक्त छ, अर्थात् यसलाई व्यक्त गर्न सकिँदैन, यो चिन्तन गर्न सकिँदैन, विकार रहित वा शुद्ध छ। मित्रहरू, श्रीकृष्ण भन्नुहुन्छ आत्मालाई शोक गर्न योग्य मान्नु हुँदैन, अर्थात् आत्मा दुखित हुने वस्तु होइन। हाम्रा इन्द्रियहरूले यो संसारका लागि सुख, दुःख, जाडो, गर्मी, खाना, पिउने जस्ता कुराहरू महसुस गर्छन्, तर आत्मा यो सबैभन्दा पर छ। अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। श्रीकृष्ण भन्नुहुन्छ, हे महाबाहु अर्जुन, यदि तिमी आत्मालाई जन्मने र मर्ने ठान्छौ भने पनि तिमीले शोक गर्नु हुँदैन, किनभने आत्मालाई शरीर जस्तै जन्मने र मर्ने ठान्नुको कुनै अर्थ छैन। युद्धमा मर्नेहरूका लागि शोक गर्नु व्यर्थ हो।
जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि। जन्मेकाको मृत्यु निश्चित छ र मरेकाको जन्म निश्चित छ। त्यसैले यो अपरिहार्य कुरामा तिमीले शोक गर्नु हुँदैन। मित्रहरू, जन्म र मृत्यु एक अर्कासँग जोडिएका छन्। जसको जन्म हुन्छ उसको मृत्यु निश्चित छ र जसको मृत्यु हुन्छ उसको जन्म पनि निश्चित छ। श्रीकृष्ण भन्नुहुन्छ, हामी धेरै पटक त्यस्ता कुराहरूको लागि शोक गर्छौं जुन हुनै पर्छ। यो बुद्धिमानी होइन। जे निश्चित छ त्यो हुन्छ र जे हुन्छ त्यसको लागि शोक गरेर आफूलाई कमजोर बनाउनुको के आवश्यकता छ र? मित्रहरू, भगवान श्रीकृष्ण भन्नुहुन्छ, अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। सबै प्राणीहरू जन्मनु अघि अव्यक्त अथवा अप्रकट थिए र मृत्युपछि पनि अव्यक्त नै हुन्छन्। बीचमा शरीरमा मात्र प्रकट हुन्छन्। यस्तो अवस्थामा शोक किन गर्ने? अचानक जन्म हुन्छ। जब केही थिएन त्यहाँ एउटा नयाँ जीवन हाँस्दै रमाउँदै आउँछ, खुसीहरू लिएर आउँछ, तर त्यहीसँगै कसैको विदाईको पनि तयारी सुरु हुन्छ। हामीले राम्रो कुरालाई स्वीकार गरेर नराम्रोको लागि शोक गर्नु हुँदैन। जीवनको सत्यलाई हामीले स्वीकार गर्नै पर्छ। आश्चर्यवत् पश्यति कश्चितेनमाश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। श्रीकृष्ण भन्नुहुन्छ, कुनै महापुरुषले यो आत्मालाई आश्चर्यको रूपमा हेर्छ, अर्को महापुरुषले यसको वर्णन आश्चर्यजनक रूपमा गर्छ। कसैले सुनेर पनि यो आत्मालाई आश्चर्य मान्छ, तर धेरैले सुनेर पनि यो आत्मालाई बुझ्दैनन्। मित्रहरू, आत्मालाई बुझ्नु अति गाह्रो छ। कसैलाई सुन्दा आश्चर्य लाग्छ, यो कसरी सम्भव छ भनेर। कोही यो कुरा बुझ्नै सक्दैनन्। धेरैले ज्ञानका कुराहरू सुन्छन्, तर केही समयपछि फेरि आफ्नै संसारमा हराउँछन्। यदि तपाईँ मायामोहबाट बाहिर निस्कन चाहनुहुन्छ भने आत्मालाई बुझ्नुपर्छ। देही नित्यम अवध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। हे पार्थ, यो आत्मा शरीरमा सधैँ अवध्य वा मार्न नसकिने छ। त्यसैले कुनै पनि प्राणीको लागि शोक गर्नु हुँदैन। आत्मालाई कसैले मार्न सक्दैन। आत्मा नै सत्य हो भने तिमी कसको लागि शोक गरिरहेका छौ?
तिमी कसको लागि शोक गरिरहेका छौ?
मित्रहरू, सबैभन्दा मुख्य कुरा आत्मालाई कसरी बुझ्ने भन्ने हो। आत्मालाई बुझ्नु नै मोक्ष प्राप्तिको बाटो हो। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याधियुद्धाच्च श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुहुन्छ, मित्र अर्जुन, आफ्नो धर्मलाई हेरेर पनि तिमी डराउनु हुँदैन, किनभने क्षत्रियको लागि धर्मयुक्त युद्धभन्दा ठूलो कल्याणकारी अर्को कुनै कर्तव्य छैन। मित्रहरू, श्रीकृष्ण भन्नुहुन्छ, यदि हामीले कुनै काम गर्ने निर्णय गरिसकेका छौँ भने त्यसबाट डराउनु हुँदैन। पुरै तन र मनले त्यो काम, त्यो युद्धमा लाग्नुपर्छ। निर्णय गरेपछि डराउनुको कुनै अर्थ छैन। कर्म गर्नु नै सबैभन्दा ठूलो कुरा हो। यदृच्छया चोपपन्नं स्वर्गद्वारम् अपावृतं सुखिनश्क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, यो युद्ध जुन तिम्रो अगाडि आएको छ, यो स्वर्गको ढोका खोल्ने अवसर हो। भाग्यमानी क्षत्रियहरूले मात्र पाउँछन्। मित्रहरू, युद्धलाई चुनौतीको रूपमा स्वीकार गर्नुमा नै ठूलो खुसी छ। श्रीकृष्ण युद्धलाई स्वर्गको खुला ढोका भन्नुहुन्छ। हाम्रो जीवनमा पनि यदि कुनै चुनौती आउँछ भने त्यसलाई मोक्षको बाटो मानेर पूरा गर्न लाग्नुपर्छ। क्षत्रियले युद्धमा आफ्नो धर्म निभाउनुपर्छ। यदि तपाईँको काम, तपाईँको प्रयास, तपाईँको युद्ध हो भने क्षत्रिय जस्तै आफ्नो धर्म पूरा गर्नुपर्छ। अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। श्रीकृष्णले चेतावनी दिनुहुन्छ, यदि तिमीले यो धर्मयुक्त युद्ध गरेनौ भने आफ्नो धर्म र कीर्ति गुमाएर पापको भागी हुनेछौ। मित्रहरू, यदि हामीले चुनौती स्वीकार गरेनौ भने त्यसको सट्टा हामीले पाप मात्र प्राप्त गर्छौं। हाम्रो स्वभावले हामीलाई युद्ध गर्ने क्षमता दिन्छ। यदि हामी आफ्नो स्वभाव र धर्मबाट टाढा हुन्छौं भने पापको भागी हुन्छौं। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते अव्ययां सम्भावितस्य चाकीर्तिर् मरणादतिरिच्यते।
श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, सबै प्राणीहरूले तिम्रो अनन्तकालसम्म रहने अकीर्तिको कुरा गर्नेछन्। सम्मानित पुरुषको लागि अकीर्ति मृत्युभन्दा पनि खराब हुन्छ। मित्रहरू, यदि तपाईहरूले युद्ध गर्न अस्वीकार गर्नुभयो भने योभन्दा ठूलो अपमान, बेइज्जती केही हुन सक्दैन। कसैले तपाईलाई सम्मानले हेर्छ, प्रशंसा गर्छ, तर तपाई आफ्नो युद्धमा पछि हट्नु भएमा तपाईलाई अपमानले हेर्छ, नजर फेर्छ। तपाईलाई कुन कुरा स्वीकार्य छ? के तपाईलाई अपमानले भरिएको जीवन स्वीकार्य छ त? भयाद्रणादुपरतम मन्स्यन्ते त्वां महारथः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। तिमीलाई महारथीहरूले डरले युद्धबाट पछि हटेको ठान्नेछन्। जसले तिमीलाई पहिले सम्मान गर्थे उनीहरूले तिमीलाई तुच्छ ठान्नेछन्। मित्रहरू, सबैले अर्जुनलाई महान योद्धा मान्थे। यदि अर्जुन युद्धबाट पछि हट्छन् भने उनलाई कायर ठानिनेछ। युद्ध नगर्नु भनेको अपमान हो। राम्रो नराम्रो, सानो ठुलो, यो सब तुलनाको खेल हो। तर क्षत्रियले युद्धमा कौशल देखाउनु गौरवको कुरा हो। यदि उसले युद्धबाट मुख फेर्छ भने समाजमा उसलाई कुनै ठाउँ हुँदैन। अवाच्यवादांश्च बहून् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। श्रीकृष्ण भन्नुहुन्छ, तिम्रा शत्रुहरू तिम्रो निन्दा गर्न तत्पर छन्। तिमीले युद्धबाट भागेर उनीहरूलाई त्यस्तो अवसर किन दिन्छौ? तिम्रा शत्रुहरूले तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई अपमानजनक कुराहरू भन्नेछन्। त्योभन्दा ठूलो दुःख के हुन सक्छ? मित्रहरू, हाम्रो वरिपरि यस्ता मानिसहरूको कमी छैन जो हामीलाई गिराउने मौकाको खोजीमा हुन्छन्। यदि हामीले आफैले उनीहरूलाई त्यो अवसर दियौँ भने सोच्नुहोस् उनीहरू कति खुसी हुनेछन्। हामीले उनीहरूलाई यस्तो मौका किन दिने? हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। हे कुन्ती पुत्र, यदि तिमी युद्धमा मारियौ भने स्वर्ग प्राप्त गर्नेछौ, यदि जित्यौ भने पृथ्वीको राज्य भोग गर्नेछौ। त्यसैले अर्जुन, निश्चय गरेर युद्धको लागि अघि सर। मित्रहरू, आजको संसारमा यो कुरालाई यसरी सोच्नुहोस्, यदि तपाईले पूर्ण मनले खेल्नुभयो भने हार जितको चिन्ता हुँदैन, किनभने तपाईले आफ्नो सबै कुरा लगाइसकेको हुनुहुनेछ। जित्दा त नाम हुन्छ नै, हार्दा पनि तपाईले आफू र अरूको मनमा सम्मान कमाउनुहुनेछ, किनभने तपाईले धर्म अनुसार युद्ध गर्नुभयो। त्यसैले आफ्नो चुनौतीबाट कहिल्यै पछि नहट्नुहोस्। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, सुख दुःख, लाभ हानि, जय पराजयलाई समान ठानेर युद्धको लागि तयार हौ। यस्तो युद्ध गरेर तिमीले पाप प्राप्त गर्ने छैनौ। मित्रहरू, यदि तपाईले आफ्नो चुनौतीमा सबै कुरा लगाउनु भयो भने जित्दा त सबै कुरा प्राप्त हुन्छ नै, यदि हार्नुभयो भने पनि पछुतो हुँदैन, निराशा हुँदैन, किनभने तपाईले आफूसँग भएको सबै कुरा त्यो चुनौतीमा लगाउनु भएको हुन्छ। यो अवस्थालाई ध्यानपूर्वक हेर्नुहोस्। युद्धमा सबै कुरा लगाउँदा हार जितको अन्तर कम हुन्छ। श्रीकृष्णले यही भन्नुहुन्छ, सुख र दुःखलाई समान ठानेर आफ्नो चुनौतीमा लाग। राम्रो नराम्रो सबैलाई एकै ठानेर आफ्नो कर्ममा जुट। एषा ते अभिहिता सांख्ये बुद्धिर्योगे त्वि इमां शृणु बुद्ध्या युक्तः जया पार्थ कर्मबन्धं प्रहास्यसि। हे पार्थ, अहिलेसम्म तिमीलाई सांख्य योगको बारेमा भनिएको छ, अब कर्मयोगको बारेमा सुन। मित्रहरू, अब श्रीकृष्ण कर्मयोगको बारेमा बताउँदै हुनुहुन्छ, जसले कर्मको बन्धनलाई तोड्न सकिन्छ। ज्ञान सोच्ने, विचार्ने र बुझ्ने कुरा हो, तर कर्म व्यावहारिक सत्य हो। यो दुवै तरिकाले आफ्नो गन्तव्यमा पुग्न सकिन्छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो कर्मयोगमा सुरु गरेको कार्यको नाश हुँदैन, न त यसको विपरीत फल हुन्छ। यो कर्मयोगको सानो साधनाले पनि जन्म मृत्युको महान भयबाट रक्षा गर्छ। मित्रहरू, ज्ञान र साधनाको मार्ग सबैको लागि सम्भव नहुन सक्छ। हामी मध्ये धेरैजसोले कर्मयोग अपनाउनु पर्छ। यदि हामीले कर्मयोगलाई बुझेर त्यसमा लाग्यौं भने निराशा कहिल्यै हुँदैन। कर्मयोगको सानो प्रयासले पनि जन्म मृत्युको डरबाट मुक्ति पाउन सकिन्छ। व्यवसायात्मिका बुद्धिरेकैह कुरुनन्दन बहुशाखा हि अनन्ताश्च बुद्धयो व्यवसायिनाम। कर्मयोगमा निश्चयात्मक बुद्धि एकमात्र हुन्छ, तर अस्थिर विचार भएका अविवेकीहरूको बुद्धि धेरै शाखाहरूमा बाँडिन्छ। मित्रहरू, जब हामी निर्णय गर्न सक्दैनौँ तब हाम्रो ध्यान र बुद्धि नजानिन्दो तर बाँडिएको हुन्छ। तर यदि तपाईले निर्णय गर्नुभयो भने त्यसपछि तपाईको ध्यान त्यही काममा मात्र केन्द्रित हुन्छ। यामिमां पुष्पितं वाचं प्रवदन्ति अविपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदां क्रियाविशेष बहुलां भोगैश्वर्य गतिं प्रति। श्रीकृष्ण भन्नुहुन्छ, हे कुरुनन्दन, जो अविवेकीहरू कर्मफलको प्रशंसा गर्छन्, जो स्वर्गलाई सबैभन्दा ठूलो ठान्छन् र कर्मको फलमा मात्र विश्वास गर्छन्, तिनीहरूले यस्ता पुष्पित वा देखावटी वचनहरू बोल्छन्। तिनीहरू भोग र ऐश्वर्यमा मात्र केन्द्रित हुन्छन्। मित्रहरू, यस्ता मानिसहरू कर्मलाई केवल फल प्राप्तिको लागि गर्छन्। तिनीहरूको ध्येय केवल भोग र ऐश्वर्य हुन्छ। यस्ता मानिसहरूको बुद्धि परमात्मामा स्थिर हुँदैन। तिनीहरूको धैर्य स्वार्थमा आधारित हुन्छ। यस्ता मानिसहरूको सङ्गतबाट बच्नुपर्छ। तिनीहरूको नकारात्मक व्यवहार र कुराबाट तपाईले बुझ्नुहुनेछ कि तिनीहरूलाई काममा रुचि छैन, केवल फलमा रुचि छ। निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थ निर्योगक्षेम आत्मवान। श्रीकृष्णले अत्यन्त गहिरो कुरा भन्नुहुन्छ। हे अर्जुन, वेदका कर्मकाण्डहरू प्रकृतिका तीन गुणहरू सत्व, रज, तमसँग जोडिएका छन्। तिमी यी गुणहरूबाट मुक्त भयो, सुख दुःख, हर्ष शोकबाट मुक्त भएर नित्य सत्यमा स्थिर भयो, योग र क्षेम अर्थात् लाभ र सुरक्षाको चिन्ताबाट मुक्त भएर आत्मवान भयो। आत्मवान भन्नाले आत्मामा स्थिर हुने। मित्रहरू, श्रीकृष्ण भन्नुहुन्छ, कर्म गर तर त्यसमा आसक्ति नराख, सुख दुःखमा चाहना नराख। यावनर्थो दुपाने सर्वत सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। श्रीकृष्ण भन्नुहुन्छ, जसरी ठूलो जलाशय प्राप्त भएपछि सानो पोखरीको कुनै प्रयोजन रहँदैन, त्यसैगरी ब्रह्मतत्व बुझेको ब्राह्मणलाई वेदका कर्मकाण्डको कुनै आवश्यकता रहँदैन। मित्रहरू, पोथी पढी पढी जग मर्यो, पण्डित भयो न कोही भन्नाले केवल पुस्तक यानि पोथी पढ्दैमा कोही पण्डित यानि ज्ञानवान हुँदैन। संसारका धेरै मानिसहरू जीवनभर पढेर पनि साँचो ज्ञान, आत्मज्ञान, व्यवहारिक ज्ञान हासिल नगरी मर्छन् भने जस्तै सत्यलाई बुझ्नु नै सबैभन्दा ठूलो कुरा हो। मित्रहरू, यदि तपाईँ यो सोच्नुहुन्छ कि यस्तो काम गर्नुपर्छ जसले सफलता दिन्छ, यो गलत हो। यो ठूलो तालको कुरा हो। यदि ठूलो ताल प्राप्त भयो भने सानो पोखरीको आवश्यकता किन? तर यो सानो पोखरीको महत्व बुझ्न जरुरी छ। आखिर यो के हो त? कर्मण्ये अधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोस्त्व अकर्मणि। श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिम्रो अधिकार केवल कर्म गर्नमा छ, फलमा कहिल्यै छैन। त्यसैले कर्मको फलको लागि काम नगर्नु र कर्म नगर्ने अवस्थामा पनि नपर्नु। कर्म गर्नुपर्छ तर फलको चिन्ता नगरे। मित्रहरू, गीताको यो सबैभन्दा लोकप्रिय श्लोक हो। कर्म गर्नु तिम्रो धर्म र कर्तव्य हो, तर फलको आशा नराख। योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। श्रीकृष्णले थप बुझाउनुहुन्छ, हे धनञ्जय, आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान भएर योगमा स्थिर भएर आफ्नो कर्तव्य कर्म गर। फलको इच्छा नराख, तर कर्म गर्नमा पनि अरुचि नहोस्। यही निष्काम कर्मको कुञ्जी हो, यसको सार हो। कर्मको फल के हुन्छ भन्ने चिन्ता नगरी पूर्ण लगनले आफ्नो धर्म र कर्तव्य पूरा गर। दूरेण ह्यवरम कर्म बुद्धि योगात् धनञ्जय बुद्धौ शरणं मन्विच्छ कृपणाः फलहेतवः। श्रीकृष्ण भन्नुहुन्छ, हे धनञ्जय, बुद्धि योगको तुलनामा कर्म निकै तुच्छ छ, त्यसैले बुद्धिको शरणमा जाऊ। फलको आशा गर्नेहरू कृपण अर्थात् कन्जुस हुन्छन्। मित्रहरू, जो निष्काम कर्म गर्छ ऊ पाप पुण्यबाट मुक्त हुन्छ। फलको आशा गर्नेहरूलाई सधैँ असफलताको डर हुन्छ, त्यसैले उनीहरूले कर्म राम्रोसँग गर्न सक्दैनन् र यदि फल प्राप्त भयो भने पनि त्यसैमा अल्झिन्छन्। त्यसैले बुद्धि योगको शरणमा जाऊ। आफ्नो लगन कर्म भगवानमा राख, तब बुद्धि निश्चित रूपमा काम गर्छ। बुद्धियुक्तो जहाति ह उभे सुकृत दुष्कृते तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। बुद्धि योगको शरणमा आएर निष्काम कर्म गर्नेले यसै संसारमा पाप र पुण्य दुवैबाट मुक्ति पाउँछ। हे अर्जुन, त्यसैले योगमा लाग। योग भनेको कर्ममा कौशल हो। मित्रहरू, सुख होस् वा दुःख, राम्रो होस् वा नराम्रो, सबै अवस्थामा समान भएर आफ्नो कर्म र कर्तव्यमा लागिरहनुहोला। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्ति अनामयम्। श्रीकृष्ण भन्नुहुन्छ, बुद्धियुक्त मनीषीहरूले कर्मजन्य फलको त्याग गरेर जन्म र बन्धनबाट मुक्त भएर अमर अवस्थामा पुग्छन्। मित्रहरू, हामी कर्म गर्छौं, फल प्राप्त गर्छौं र फेरि नयाँ कर्ममा लाग्छौं। फलको बारेमा सोच्नु नै गलत हो। यदि तपाईले आफ्नो सम्पूर्ण शक्ति, क्षमता र इच्छा कर्ममा लगाउनुभयो, फलको चिन्ता छोड्नुभयो भने तपाईको ध्यान कर्ममा रहन्छ, तपाई त्यसमा उत्कृष्ट हुनुहुनेछ र तपाईको प्रगति हुन्छ। फल त यदि कर्म गर्नुभयो भने फल कता जान्छ र? त्यो त तपाईकै हो। यदा ते मोह कलिलम बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धि मोहको दलदलबाट बाहिर निस्कन्छ, तब तिमीले सुन्नुपर्ने र सुनेको कुराबाट वैराग्य प्राप्त गर्नेछौ। मित्रहरू, कर्मको फलको मोह होस्, सम्बन्धको मोह होस्, धन वा ऐश्वर्यको मोह होस्, यही मोहले हामीलाई फसाउँछ। जब बुद्धि मोहको दलदलबाट बाहिर निस्कन्छ, तब परमात्माको बाटो खुल्छ। सम्बन्ध, धन, ऐश्वर्य नराम्रा होइनन्, तर तिनमा मोह राख्नु गलत हो। मोहले सोच्ने शक्ति कम गर्छ, बुद्धिले काम गर्नु छोड्छ र निर्णयहरू गलत हुन्छन्। धृतराष्ट्रका छोराहरूको मोहले नै सम्पूर्ण महाभारतको युद्ध भयो। मित्रहरू, यो त्यो समयको मात्र कुरा होइन। आजको समयमा पनि तपाईले आफ्नो वरिपरि यस्ता धेरै उदाहरण देख्न सक्नुहुन्छ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। श्रीकृष्ण भन्नुहुन्छ, जब तिम्रो बुद्धि विभिन्न कुराहरूबाट विचलित नभई स्थिर हुन्छ र परमात्मामा एकाग्र हुन्छ, तब तिमीले योग प्राप्त गर्नेछौ। मित्रहरू, जति मानिस छन् त्यति नै कुराहरू हुन्छन् र जति कुराहरू छन् त्यति नै तरिकाले बुद्धि सोच्छ। जब बुद्धि स्थिर भएर परमात्मामा केन्द्रित हुन्छ, त्यसलाई नै योग भनिन्छ। एकाग्रताले काम गर्नु नै योग हो। यदि तपाईले एकाग्रतापूर्वक काम गर्नुभयो भने म ढुक्कसँग भन्न सक्छु, त्यो काम कहिल्यै असफल हुँदैन। अर्जुन वाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभाषेत किमासीत व्रजेत किम। अर्जुन सोध्छन्, हे केशव, समाधिमा स्थिर भएको, परमात्मालाई प्राप्त गरेको स्थिर बुद्धिको पुरुषको लक्षण के हो? ऊ कसरी बोल्छ, कसरी बस्छ र कसरी हिँड्छ? मित्रहरू, तपाई पनि जान्न चाहनुहुन्छ होला कि आफ्नो क्षेत्रमा शीर्षमा पुग्नेहरूको सफलताको रहस्य के हो? स्थिर बुद्धि भएको पुरुषको पहिचान के हो? श्री भगवान उवाच प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मनेवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। श्रीकृष्ण जवाफ दिनुहुन्छ, हे पार्थ, जब पुरुषले मनका सबै कामनाहरूलाई पूर्ण रूपमा त्याग्छ र आत्मामै आत्माले सन्तुष्ट रहन्छ, तब उसलाई स्थितप्रज्ञ भनिन्छ। मित्रहरू, श्रीकृष्णले भन्नुभएको छ कि आत्मा नै सबैभन्दा ठूलो सत्य हो। मोह, इच्छा वा कामनालाई त्याग्नु नै आत्मातिर पुग्नु हो। जो सन्तुष्टि र शान्तिको लागि अरूमा निर्भर हुँदैन, उनै कामनाहरूलाई त्याग्न सक्छ। तपाईको खुसी र शान्तिको लागि अरूको आवश्यकता पर्दैन। दुःखेष्वनुद्विग्न मना सुखेषु विगत सुपृहः वीतराग भयक्रोधः स्थितधी मुनिरुच्यते। दुःखमा मन विचलित नहुने, सुखमा लोभ नराख्ने, राग वा मोह, भय र क्रोधबाट मुक्त हुने पुरुषको बुद्धि स्थिर हुन्छ। उसलाई नै मुनि वा योगी भनिन्छ। मित्रहरू, राम्रो खबरमा खुसी हुनु, नराम्रोमा उदास हुनु स्वाभाविक हो। जनावरलाई पनि खाना दियो भने खुसी हुन्छ, खुस्यो भने दुखी हुन्छ। तर जो यी सबै अवस्थाबाट माथि उठ्छ, जसको बुद्धि हरेक अवस्थामा स्थिर रहन्छ, उनै योगी हो। यः सर्वत्रानभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो हरेक कुरामा आसक्ति राख्दैन, शुभ र अशुभ प्राप्त गर्दा न खुसी हुन्छ न घृणा गर्छ, उसको बुद्धि स्थिर हुन्छ। मित्रहरू, श्रीकृष्णले बुझाउनुहुन्छ कि विभिन्न अवस्थामा बुद्धिलाई कसरी स्थिर राख्ने, संयम र धैर्यले जीवनमा अनुशासन कसरी ल्याउने, नत्र त वरिपरि सधैँ सुख वा दुःखको हलचल भइरहन्छ। यदा संहरति चायं कूर्मो अङ्गानि व सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गहरूलाई समेट्छ, त्यसैगरी जब पुरुषले इन्द्रियहरूलाई विषयहरूबाट पूर्ण रूपमा हटाउँछ तब उसको बुद्धि स्थिर हुन्छ। मित्रहरू, संसारमा बसेर पनि सांसारिकताबाट टाढा रहनु नै बुद्धिलाई स्थिर राख्नु हो। यदि तपाईको अगाडि स्वादिष्ट खाना राखियो भने के तपाईँ आफूलाई रोक्न सक्नुहुन्छ? महँगा जहिना वा डिजिटल ग्याजेट राखियो भने के तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ? यो सम्भव हुँदैन। तर जसले यो सम्भव गर्छ उसको बुद्धि स्थिर हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्ज्यं रसोप्यस्य परम दृष्ट्वा निवर्तति। श्रीकृष्ण भन्नुहुन्छ, संसारका विषयहरूबाट तिमी टाढा भए पनि मनमा तिनको रस आसक्ति रहन्छ। तर जब तिमीले परम सत्यलाई देख्छौ तब यो रस पनि हराउँछ। मित्रहरू, संसारका विषयमा रुचि नलिनुले तपाई संसारबाट टाढा त हुनुहुन्छ, तर मनको आसक्ति हट्दैन। मनको इच्छालाई पूर्ण रूपमा हटाउनुपर्छ, तब मात्र बुद्धि स्थिर हुन्छ। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। हे कुन्ती पुत्र, यदि तिमीले आसक्तिलाई हटाएनौ भने इन्द्रियहरूले बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरिदिन्छ। मित्रहरू, इन्द्रियहरूले हामीलाई सधैँ आफ्नो वशमा राख्छन्। कहिले हाँसो रोकिँदैन, कहिले आँसु रोकिँदैन, कहिले भोक लाग्दैन, कहिले काम वासना हाबी हुन्छ। इन्द्रियहरूको नियन्त्रणमा नपरे तिनलाई आफ्नो नियन्त्रणमा राख्नुपर्छ। तानि सर्वं संयम्य युक्त आसीत मत्परः वशी हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। सबै इन्द्रियहरूलाई वशमा राखेर मलाई अर्थात् परमात्मालाई ध्यानमा राखेर कर्ममा लाग। जसको इन्द्रियहरू वशमा छन् उसको बुद्धि स्थिर हुन्छ। मित्रहरू, अर्को पटक कुनै काम गर्दा यो हेर्नुहोस् कि त्यो काम तपाईको इन्द्रियले गराइरहेको छ कि तपाईको कर्तव्यले। तब तपाईले श्रीकृष्णले के भन्न खोज्नु भएको हो बुझ्नुहुनेछ। इन्द्रियको वशमा नभई तिनलाई आफ्नो वशमा राख्नुहोस्, तब मात्र तपाईको बुद्धि स्थिर हुनेछ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधो अभिजायते। विषयहरूको बारेमा सोचिरहँदा तिनमा आसक्ति जन्मिन्छ, आसक्तिबाट कामना जन्मिन्छ र कामना पूरा नहुँदा क्रोध उत्पन्न हुन्छ। मित्रहरू, जसरी धेरै खाएपछि भोक बढ्छ, धेरै सुत्दा निद्रा बढ्छ, त्यसरी नै इच्छाहरूको बारेमा सोचिरहँदा हामी त्यसैमा फस्छौँ। आसक्तिबाट कामना जन्मिन्छ र कामना पूरा नहुँदा क्रोध आउँछ। क्रोधले हाम्रो विवेक हराउँछ। क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृति विभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। श्रीकृष्ण भन्नुहुन्छ, क्रोधबाट मोह उत्पन्न हुन्छ, मोहबाट स्मृति भ्रमित हुन्छ, स्मृति भ्रमित हुँदा बुद्धिको नाश हुन्छ र बुद्धिको नाश हुँदा मानिस आफ्नो वर्तमान अवस्थाबाट तल खस्छ। मित्रहरू, जब सोच्ने शक्ति कमजोर हुन्छ, हामी विचार गर्न सक्दैनौँ। जब विचार गर्न सक्दैनौँ तब ज्ञान काम लाग्दैन र बुद्धिको नाश हुँदा मानिसको पतन हुन्छ। राग द्वेष वियुक्तैस्तु विषयान इन्द्रियैश्चरण आत्मवश्यैर्विधीयात्मा प्रसादम अधिगच्छति। जो राग र द्वेषबाट मुक्त भएर इन्द्रियहरूलाई वशमा राख्छ, ऊ अन्तःकरणको प्रसन्नता प्राप्त गर्छ। अन्तःकरण भन्नाले संस्कृत दर्शनमा मानिसको भित्री चेतना वा मानसिक उपकरणलाई जनाइन्छ। मित्रहरू, यस्ता मानिसहरूलाई बाहिरी होइन, आन्तरिक प्रसन्नता प्राप्त हुन्छ। आनन्द, खुसी र शान्ति बाहिर होइन, हाम्रो भित्रै हुन्छ। हामी त्यसलाई बाहिर खोज्छौँ। त्यसैले भनिएको छ, मलाई कहाँ खोज्छौ हे मनुष्य, म तिम्रो छेउै छु, म तिमी भित्रै छु। प्रसादे सर्वदुःखानां हानिरस्या उपजायते, प्रसन्नचेतसो ह्याशु बुद्धिः पर्यवतिष्ठति। श्रीकृष्ण भन्नुहुन्छ, अन्तःकरणको प्रसन्नताले सबै दुःखहरू हराउँछन्। प्रसन्न मन भएको कर्मयोगीको बुद्धि चाँडै परमात्मामा स्थिर हुन्छ। मित्रहरू, आफ्नो लक्ष्यको बारेमा सोच्नुहोस्, त्यसलाई उत्कृष्ट बनाउन प्रयास गर्नुहोस्, फलको चिन्ता नगरी त्यसमा लाग्नुहोस्, तब तपाईले कस्तो मानसिक शान्ति र आनन्द प्राप्त गर्नुहुन्छ अनुभव गर्नुहोस्। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न च भावयतः शान्ति र शान्तस्य कुतः सुखम्। जसले मन र इन्द्रियलाई जित्दैन उसमा निश्चयात्मक बुद्धि हुँदैन। जसमा बुद्धि हुँदैन उसमा भावना हुँदैन। भावनाविहीनलाई शान्ति हुँदैन र शान्तिविहीनलाई सुख कसरी प्राप्त होला? मित्रहरू, यदि भित्र शान्ति छैन भने बाहिरको कुनै सुखले आनन्द दिन सक्दैन। बिरामी मानिसलाई राम्रो खाना पनि राम्रो लाग्दैन। भित्रको अवस्था नै बाहिर प्रकट हुन्छ। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। जसरी हावाले पानीमा बग्ने डुङ्गाको दिशा बदल्छ, त्यसरी नै इन्द्रियहरूमा विचरण गर्ने मनले बुद्धिलाई हरिदिन्छ। मित्रहरू, यदि तपाईँ क्रोधमा हुनुहुन्छ भने अरू केही सोच्न सक्नुहुन्न। यदि प्रेममा हुनुहुन्छ भने अरू कुराको सुधि हुँदैन। जुन इन्द्रियको वशमा हुनुहुन्छ त्यसबाहेक अरू केही बुझिँदैन। इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्, तब सबै कुरा सम्भव हुन्छ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। हे महाबाहो, जसको इन्द्रियहरू विषयहरूबाट पूर्ण रूपमा नियन्त्रित छन् उसको बुद्धि स्थिर हुन्छ। मित्रहरू, जसले इन्द्रिय र इच्छाहरूलाई पूर्ण नियन्त्रणमा राख्छ उसको बुद्धि स्थिर हुन्छ। बुद्धिले हामीलाई हाम्रो वास्तविक उद्देश्य बिर्साउँछ। त्यसैले इन्द्रियलाई वशमा राख्नु नै बुद्धिलाई स्थिर राख्ने बाटो हो। या निशा सर्वभूतानां तस्यां जाग्रति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुने। श्रीकृष्ण भन्नुहुन्छ, जुन रात सबै प्राणीहरूको लागि हो त्यसमा संयमी योगी जागा रहन्छ र जुन सांसारिक सुखमा सबै प्राणी जाग्छन् त्यो योगीको लागि रात जस्तै हो। मित्रहरू, श्रीकृष्णको यो कुरा गहिरो छ। सबैको लागि रात हुँदा योगी परमात्माको ज्ञान र साधनामा जाग्छ र सांसारिक सुखमा सबै जाग्दा त्यो योगीको लागि रात जस्तै हो। जसरी मेहनती विद्यार्थी रातमा जागेर पढ्छ र परीक्षामा पास हुन्छ, त्यसरी नै योगी साधनामा जाग्छ। आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी नदीहरू समुद्रमा मिसिन्छन् तर समुद्रलाई विचलित गर्दैनन्, त्यसरी नै स्थिर बुद्धिको पुरुषमा सबै इच्छाहरू मिसिन्छन् तर ऊ विचलित हुँदैन। उसले शान्ति प्राप्त गर्छ तर इच्छाको पछि लाग्नेले पाउँदैन। मित्रहरू, समुद्र जस्तै बन्नुहोस्। कुनै गाली वा टिप्पणीले तपाईलाई विचलित नगरोस्। विहाय कामान्यः सर्वान् पुमांश्चरति निस्पृहः निरममो निरहङ्कारः स शान्तिमधिगच्छति। श्रीकृष्ण भन्नुहुन्छ, जो सबै कामनाहरूलाई त्यागेर ममता, अहंकार र स्पृहाबाट मुक्त भएर हिँड्छ उसले शान्ति प्राप्त गर्छ। स्पृहाबाट मुक्त भन्नाले अत्यधिक चाहना वा लोभबाट मुक्त हुनु भन्ने जनाउँछ। मित्रहरू, इच्छा, ममता र अहंकार त्याग्नुहोस्। संसारमा बसेर पनि सांसारिकताबाट अलग रहनुहोस्। यस्तो मानिसले नै शान्ति पाउँछ। जो आफ्नो काममा लागिरहेको हुन्छ, सफलता उसैको पाउमा चुम्छ। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे पार्थ, यो ब्रह्मस्थिति हो। यो प्राप्त गरेपछि योगी कहिल्यै मोहित हुँदैन। अन्तिम समयमा पनि यसमा स्थिर भएर ब्रह्मानन्द प्राप्त गर्छ। मित्रहरू, श्रीकृष्ण भन्नुहुन्छ, जो यस्तो अवस्थामा पुग्छ उसले ब्रह्मको प्राप्ति गर्छ। ब्रह्म भनेको सबैभन्दा ठूलो सत्य हो, जसभन्दा माथि केही छैन। यी सबै लक्षण ती व्यक्तिहरूका हुन् जो स्थिर बुद्धिले आफ्नो लक्ष्य प्राप्त गर्छन्। यदि हामीले यी कुराहरूलाई आफ्नो जीवनमा उतार्यौँ भने हामी पनि आफ्नो लक्ष्यबाट कहिल्यै टाढा रहँदैनौँ। मित्रहरू, यो थियो गीताको दोस्रो अध्याय सांख्य योग। यस अध्यायमा श्रीकृष्णले कर्मको महत्त्व बुझाउनुभयो।
कर्मप्रति हाम्रो उत्साह बढाउनुभयो र सिकाउनुभयो कि हाम्रो ध्यान केवल कर्ममा हुनुपर्छ, कुनै विवादमा नै। हस्त मित्रहरू, अब अनुमति दिनुहोस्। तेस्रो अध्यायमा म तपाईहरू समक्ष पुनः उपस्थित हुनेछु। राधे राधे।